साथीहरू सम्पूर्णमा नमस्कार। Welcome to my new vlog. आजको भ्लग चाहिँ एकजना म्याडमको विदाई तथा स्वागत कार्यक्रम हुँदैछ हाम्रो स्कुलमा र त्यसैको भ्लग म बनाउन गइरहेको छु। अब मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला सबैजना। हाम्रो विदाई भएर जाने म्याडम खिमा म्याडम हुनुहुन्छ। यहाँबाट प्रावितमा स्थायी भएर सतिम जानुभएको छ म्याडम। ल, म्याडमहरू आउँदै हुनुहुन्छ तलतिर। यता सरहरू बस्नु भएको छ, तयारी भइरहेछ। सम्पूर्ण सबै विद्यार्थीहरू जम्मा भइरहेछन् विदाई कार्यक्रम, स्वागत कार्यक्रमको लागि। सबैजना विद्यार्थीहरू आइसकेका छन्। कार्यक्रम अब लगभग लगभग सुरु हुन आँटेको छ। विद्यार्थी भाइ बहिनीहरू फुलमालासहित बसिरहेका छन् उसमा।
आजको दिनलाई विदाई तथा स्वागत कार्यक्रम गर्न गइराखेका छौँ। हाम्रो माझ यस विद्यालयका प्रधानाध्यापक र सम्पूर्ण सहकर्मी मित्रहरूले क्रमशः म्याडमलाई अभिलेपन र माल्यार्पण गरेर विदाई गरिदिनको लागि म लाइनबद्ध भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी शिक्षक स्टाफहरूको तर्फबाट अभिलेपन र माल्यार्पण सिद्धाइसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई पालो दिनेछौँ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले अबिर माला लगाएर म्याडमलाई हामी यस विद्यालय प्राङ्गणबाट बिदा गर्नेछौँ। तसर्थ सबै तयार अवस्थामा बसिदिनु होला। सम्पूर्ण सहकर्मी मित्रहरू अभिलेपन र माल्यार्पणका लागि लाइनबद्ध भइदिनु होला। विद्यालयमा जानुभएको छ, हाम्रै पालि गइराखेका छौँ।
दिनहरूमा पनि अझ त्यस्तै होस् है, सफलता।
हामी यहाँको उन्नति प्रगतिको कामना गर्दछौँ। अझै योभन्दा माथिल्लो निकायमा आफ्नो अलिकति हाम्रो मनमा अप्ठ्यारो महसुस भए तापनि हाम्रो प्रगतिमा खुसी रहनुपर्छ। पुष्पगुच्छाहरू अर्पण गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू अनुशासित ढङ्गले आफ्नो ठाउँमा बस्नुपर्नेछ। हामी धेरै लामो समय लिने पक्षमा छैनौँ।
उ गरेको? यो छ नि राम्रो।
अलिक गीत बजाऊँ न, सुनसान भयो।
के? जन्मभूमि बजाउनुहोस् है हजुरले अब।
अलिक बढी भएको
माला।
अझै भरिन दिनुहोस् क्या।
अझै बजाऊँ न। कहिले कहाँ, कहिले कहाँ जानुपर्ने हाम्रो बाध्यता। यो एक दिन निश्चित छ, हामी सबै यो ठाउँबाट छोडेर अन्यत्र हाम्रा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक स्टाफहरू, यसलाई हामी सहजका साथ लिनुपर्छ। खुल्ला छन्, तसर्थ हामी जहाँ हाम्रो सपना पुरा हुन्छ, जहाँ हाम्रो व्यक्तित्व विकास नगरी हुँदैन। तसर्थ सधैँभरि एकै ठाउँमा बसिरहन सम्भव पनि छैन। तसर्थ गुरुले सधैँ आफ्नो चेलाको उन्नति प्रगतिको लागि सदैव सकारात्मक भावले सोचिराखेको हुन्छ। यो कुरा विद्यार्थी भाइ बहिनीहरूले आफ्ना गुरुहरूको आज्ञालाई मनन गरेर आफ्ना बानी व्यवहारहरूलाई सुधार्दै आफ्नो यसका लागि लाइनबद्ध भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु भने सम्पूर्ण स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू, साना साना नानी बाबुहरूलाई व्यवस्थित रूपमा मिलाएर बसाल्नको लागि सहजीकरण गरिदिनको लागि पनि म हार्दिक अनुरोध। हामी सकेका छैनौँ। माल्यार्पण गरेर स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। पारिवारिक रूपमा हाम्रो सम्बन्ध विच्छेद भएको मात्र हो, न कि यस अर्थमा उहाँसँग कहिले पनि अब हाम्रो सहयात्रा नहुने भन्ने होइन। समयको अगाडि बढ्दै जाँदा पुनः हामी एउटै परिवारमा सहयात्रा गर्ने सम्भावना पनि छ। हामी तत्कालै हेर्दाखेरि हाम्रो यो भीमसेन मावि सैबाङको परिवारबाट उहाँ अलग हुनुभएको मात्रै हो। तसर्थ हामी उहाँलाई बिदाई माल्यार्पण गर्दैछौँ। सम्पूर्ण सहकर्मी मित्रहरू लाइनबद्ध भइदिनु होला। हामीसँग समय त्यति पर्याप्त छैन। तसर्थ हामी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन गइराखेका छौँ र केही इच्छुक विद्यार्थी भाइ बहिनीहरू आफ्ना केही प्रतिभाहरू हामी कहाँ लिस्टिङ भएका छन्, ती भाइ बहिनीहरूलाई पनि हामी सकभर आफ्ना प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि हामी समय उपलब्ध गराउने कोसिस गर्नेछौँ र त्यसका लागि नाम टिपाएका भाइ बहिनीहरू तयार अवस्थामा बस्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी सबैले यसलाई स्वाभाविक प्रक्रियाको रूपमा ठान्नुपर्छ र हाम्रा गतिविधिहरूलाई अगाडि बढाउनुपर्छ।
हाम्रो गरिमामय इतिहास बोकेको भीमसेन मावि सैलाङमा लामो समयसम्म अध्यापन गर्दै रहँदा
अन्यत्र विद्यालयमा स्थापित भइसक्नु भएको छ। उहाँको उज्जवल उज्जवल भविष्यको कामना गर्दछौँ। तैपनि लामो समय सँगसँगै रहँदा, काम गर्दा, बस्दा, उठबस गर्दा सँगसँगैको सहयात्री यहाँबाट छुटेर जाँदाखेरि हामीलाई पनि नरमाइलो नलागेको पक्कै पनि होइन। तर पनि के गर्नु, समयको परिस्थिति अनुसार हामी चल्नुपर्छ। त्यसै समयको दौरानले यो सबै परिस्थिति ल्याएको हो। त्यसै गरी विदाई भएर जानु लाग्नु भएको म्यामलाई कहिलेकाहीँ यस्तै परिस्थितिवश मेरो व्यक्तिगत तर्फबाट मैले चित्त दुखाएको भए पनि र विद्यालय परिवारको तर्फबाट कहिलेकाहीँ त्यस्ता नराम्रा क्रियाकलापहरू भए गरेका रहेछन् भने पनि सम्पूर्ण नराम्रा कुराहरूलाई यही फिल्डमा छोडेर नयाँ नयाँ कुराहरू, राम्रा कुराहरूलाई मात्रै अनुसरण गरेर यहाँबाट जानुहुनेछ र उहाँको अझै पनि बाँकी जीवन उज्जवलमय बनोस् भन्ने कामना गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
छु। त्यसका लागि मैले आज खुसी मान्नुपर्छ। यो बिदाई मात्र नभएर मेरो यो यात्रा यहीँ स्थगित भएको होइन। आगामी यात्राको लागि मैले पाइला चाल्दैछु, लागे कि मात्र हो। त्यसकारण म खुसी नै छु।
नमस्कार गर्न चाहन्छु र आज यस विद्यालय अर्को विद्यालयमा जानुभयो। जसरी भीमसेन माविमा रहेर उहाँले आफ्नो यस परिवारमा र विद्यालयका प्यारा भाइ बहिनीहरूलाई मन जितेर आफ्नो कार्यकाल सफल गरेर पुनः अर्को विद्यालयमा जानुभएको छ। उहाँलाई त्यो ठाउँमा पुनः फेरि पनि त्यस्तै राम्रो र उहाँको कार्यकाल अझै राम्रो होस्, हुँदै जाओस् भन्ने मेरो शुभकामना छ। र त्यसै गरी उहाँको रिक्त ठाउँमा म यहाँ आउन सफल भएकी छु र यस भीमसेन मावि विद्यालयको परिवारभित्र पस्न पाउँदा म पनि यति खुसी छु, यति छु कि मलाई पनि अब त्यो खुसीको महसुस म आफूमा छ। र यसै गरी यस विद्यालयभित्रमा रहँदा काम गर्नुपर्दा के
मिना म्याडम, आजका विशिष्ट अतिथि, विद्यालयका सहपाठी शिक्षकहरू, प्यारा प्यारा भाइ बहिनीहरू, स्वीकार्नुहोस्, नमस्कार। लामो सहयात्राका पलहरू हामी आज यहाँ बिसाउँदैछौँ।
पालिकाको कार्यक्रमको व्यस्तताका कारण आज भएको विदाई तथा स्वागत कार्यक्रममा सरहरू अलि ढिला उपस्थित हुनुभएको भएर अहिले चाहिँ हाम्रो हेड सर र भीम सरले खिमा म्याडमलाई टिका र माला लगाइदिएर विदाई गर्दै हुनुहुन्छ। साथै मिना म्याडमलाई पनि स्वागत र मालाले गर्न गइरहेको हुनुहुन्छ। यो पलले चाहिँ हामीलाई निकै भावुक बनायो। सबै स्टाफहरू मौन बस्नुभएको थियो। त्यतिका समयसम्म सँगै काम गरेको साथीलाई बिदाई गर्दा अलिकता नरमाइलो चाहिँ भयो, तर पनि उहाँको प्रगतिको लागि सबैजना खुसी नै थियौँ।
त देखिँदैछु नि म।
त्यसै गरी मिना म्याडमलाई पनि माला र टिका लगाएर हाम्रो हेड सर र भीम सरले स्वागत गर्नुभयो। उहाँलाई पनि आजदेखि औपचारिक रूपमा हाम्रो विद्यालय परिवारमा समावेश गरियो।
जस्तो लाग्छ अहिले आउनु भएको सिलसिला भएको हुनाले यहाँले अनुरोध केही न केही
हिंसा देखिनु भएन।
नजिक आउनु भएको छ, राम्रो योगदानको हामी अपेक्षा राख्छौँ। पछाडि विद्यालयलाई सम्बन्ध प्रगाढ बनोस्।
यही त मुख्य हिरो यो फिल्मको।
अब म्यामलाई घर छोड्ने तयारी भइरहेछ। यो म्यामको स्कुटी हो। सबैजना सर म्यामहरूले उहाँलाई उहाँकै घरसम्म पुर्याउन गइराख्नु भएको छ।
हो।
सबै सर म्यामहरू तयारी अवस्थामा हुनुहुन्छ। मलाई।
ल आउनुहोस् के Shiv sir.
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures your calm.
Bye bye. मेरो हातै देख्थेन, हात देखाउँ भने।
Beach on the Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar.
wow.
Occasional melodic bends reminiscent of waves rolling ashore, a subtle hook a beat could mimic distant tides.
सब बाइकको जानलाई खिचौँ ल भने त। Bye bye.
Let the absence of vocals create room for the guitar to tell its own serene story, simple, tranquil, and flowing like the ocean breeze. If you ever feel like pairing lyrics with that vibe, I'm here. If you ever feel like pairing lyrics with that vibe, I'm here.
Bye bye. Bye bye bye. खसीको त माला त। Bye bye Khima ma'am. Bye bye Shiva ma'am. Share होइन युट्युबमा।
ल साथीहरू, आजको भ्लग म यहीँ अन्त्य गर्छु। मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अब हामी चाहिँ सर म्याडमहरूले चाहिँ म्यामलाई छोड्न जानुभयो, हामी चाहिँ अब बच्चा बच्ची पुन्टाङ पान्टिङसँग भएको भएर जान पाएनौँ। ल बाई।